स्वतन्त्र शोधका स्वामी सन्त सौम्य सुपारखी, अनुसन्धानमा दक्ष कबीर देवमा बन्दगी। वहाँ पछि भए सारा आज पर्यन्त सन्त जो, सबैले पन्थको रक्षा गरी ठुलो कृपा भयो। दयालु दृष्टिका दाता विशाल शिरमौर छन्, ममा छ ज्ञान जो गुन्छु प्रभुकै कोष अंश हुन्। सबैका पाउमा माथ झुकाई शान्त भई मन, त्रिबार बन्दगी गर्छु विशुद्ध भाव लिकन। प्रतिनिधि सबैका जो विद्यमान सुसन्तका, आचारमा बनोस् का आधारमा बनोस् काम, नगुमोस् निज शान्तता। बीजक पहिलो पाठ, पहिलो खण्ड, रमैनी 1। अन्तर ज्योति शब्द एक नारी, हरि ब्रह्मा ताके त्रिपुरारी। ते तिरिये भगलिङ्ग अनन्ता, तेउ न जानै आदि अन्ता। ध्यान गर्दा अन्तर्हृदयमा ज्योति झल्क्यो, शब्द अनहदनाद पनि सुनियो र ब्रह्मा विष्णु शिवजीले पनि त्यही हेर्न थाले, खोजी गर्न लागे। ती त्रिदेव र धेरै धेरै नरनारी पनि यो काममा प्रवृत्त भए। तर कसैले यो बाह्य कल्पनाका पुरुषको आदि अन्त्य पाउन सकेनन्। आदि अन्त्यरहितको यो अनादि अथाह संसारमा चञ्चल मनका वशीभूत मानिसका मनमा किसिम किसिमका सन्देह उठिरहनु स्वाभाविकै हो। यसैले पूर्व कुनै समय कुनै शङ्काशील मानिसका मनमा पनि यो विचित्रको विश्व देख्दा यसका कुनै कर्ता सर्वसमर्थ पुरुष अवश्य हुनुपर्छ भन्ने शङ्का उठेछ र ती कर्ताको खोजी गर्न लागेछन्। बाहिर खोज्दा नभेट्टाएर ध्यानमा संलग्न भए। वृत्ति एकाग्र भएपछि नेत्र वा भ्रिकुटीमा विशेष लक्ष्य जमी बाह्य प्रकाशको प्रतिभासभित्र खडा भई ज्योतिको भान भयो। बाह्य शब्दको आभास, ध्वनि, अनहदनाद पनि भित्रै झल्कन थाल्यो। त्यसैलाई ज्योति स्वरूप ओमकार ब्रह्म वा शब्द ब्रह्मको अनुभव भयो भनी गदगद भए। विष्णु, ब्रह्मा र शिवजी पनि यही कल्पनामा परे। ती त्रिदेवले क्रमशः उपासना, कर्म र योगको माध्यम बनाई धेरै अनुसन्धान गरे। ती देवत्रयमा विशेष ऐश्वर्य प्रतिभाको लक्षण विद्यमान हुनाले तिनैका पछि लागि अरू असंख्य नरनारी पनि जगतकर्ता पुरुषलाई प्राप्त गर्न भनी प्रवृत्त भएछन्। तर कसैले पनि जगतकर्ता परमपुरुषलाई भेट्टाए न संसारको आदि कसैले पनि न जगतकर्ता परमपुरुषलाई भेट्टाए न संसारको आदि अन्त्य नै पाउन सके। कल्पनाका पुरुष कहाँबाट प्राप्ति हुन्थे? अनादि संसारको आदि अन्त कसो गरी लागोस्? यसैले अन्त्यमा नेति नेति अनिवर्चनीय अथाह मनवाणीदेखि पर भन्न थाले। धेरै जसो मानिसलाई जगतका सृष्टि स्थिति संहारकर्ता यिनै त्रिदेव हुन् भन्ने विश्वास हुनाले प्रारम्भमै गुरु कबीर भन्नुहुन्छ, तेउ न जानेउ आदि अन्ता, अत यस्तालाई संसारका सृष्टि स्थिति र संहार गर्ने स्वतन्त्रकर्ता भनी कसो गरी भन्ने? विद्यमान जगतमै पैदा भएका यिनले यही जगतलाई नै रचना गरेका भनी कुन हेतुले ठहर्याउने? वास्तवमा जडचेतनमय अनादिको यो विश्व प्रवाहबाट विद्यमान छँदैछ। यहाँका कार्य पदार्थहरू बन्ने बिग्रिने भइ नै रहन्छन्। एक वस्तु बिग्रन्छ त तिनै सामग्रीबाट अर्को कार्य बनिहाल्छ। यसैले संसारलाई प्रवाहरूप अनादि भनेका छन्। कार्य पदार्थ नष्ट भएपछि ती सामग्रीबाट अरू कार्य नबन्ने भए एक दिन समस्त विश्व विनष्ट भई लोप हुने थियो। अनादिदेखि उपरोक्त क्रम चालु हुनाले विश्वको कुनै समय प्रारम्भ प्रथमारम्भ भन्नै सकिँदैन। शास्त्रहरूमा पनि न्याय र वैशेषिकले परमाणुबाट जगतको सृष्टि मानेका छन्। साङ्ख्य र योगले प्रकृतिबाट, वेदान्तले ब्रह्मबाट सृष्टि भएको भन्छन् र पनि कल्प कल्पमा पूर्व कल्पकै समान प्रवाहरूप सृष्टि हुन्छ भन्छन्। अतएव यो संसारको सर्वप्रथम सृष्टि कुनै बखत भएको हो भन्न कोहीले पनि सकेका छैनन्। उपर्युक्त प्रकारबाट सृष्टिको आरम्भ मान्नेहरूमा पनि यसरी कसैको मत ऐक्य छैन। एकै सनातनवादमा वेद, उपनिषद, स्मृति, पुराणहरू प्रति पुस्तक छुट्टा छुट्टै प्रकारबाट सृष्टिको आरम्भ बताउँछन्। यसैले एक कुनै निश्चय गर्न सकिँदैन। उसमाथि वैज्ञानिकहरू ईश्वर निहारिकाबाट सृष्टि भएको भन्छन्। कुरान, बाइबिल आदि बाह्य धर्मग्रन्थहरू अरू अरू नै राग अलाप्दछन्। हाम्रो सबभन्दा पुरानो सर्वमान्य आदि मूल ग्रन्थ ऋग्वेदमै पढौँ। अष्टक 8 अध्याय 7 वा 17 मण्डल 10 अनुवाक 11 नासदीय सूक्त 129मा सृष्टि विषय केही वर्णन छ र पनि आखिर चौथा मन्त्रको अन्त्यमा मन्त्रद्रष्टा ऋषि प्रजापति भन्नुहुन्छ, मेधावी जनले आफ्ना बुद्धिद्वारा विचार गरेर अप्रकट वस्तुको उत्पत्ति कल्पना गरे। मन्त्र 6 मा प्रकृति तत्त्वलाई कसैले जान्न सक्दैनन् भन्ने त्यसको वर्णन गर्ने को? यो सृष्टि कुन उपादान कारणबाट उत्पत्ति भयो, कुन निमित्त कारणबाट यो थरी थरीका सृष्टि भए? देवताहरू पनि यी सृष्टिका पछि उत्पत्ति भएका हुन्। अनि कसले जान्न सक्छ यो सृष्टि कहाँबाट उत्पन्न भएको हो? मन्त्र 7मा यी अनेक सृष्टि कसरी भए, कसले सृष्टि गरे, जो यिनका मालिक दिव्यधाममा निवास गरिरहेछन् उनी यसको रचनाका विषयमा जान्लान्। सम्भव छ उनलाई पनि यी सबै कुरा थाहा छैन होला। पण्डित राम गोविन्द कृत हिन्दी भाष्यबाट अनुवाद। मुख्य वेदमै सृष्टि विषयक यस्ता सन्दिग्ध वचन पाइन्छन् भने उही वेदका अनुगामिताबाट बनेका अरू ग्रन्थहरूका कुरा कसो गरी सत्य मानी अनुगमन गर्ने? दोस्रो, छुट्टा छुट्टै गुण धर्मादि भएका पदार्थ चार तत्त्व र असीम अभाव शून्य आकाशलाई केबाट कसरी बनेका भनी निश्चय गर्ने? यो विश्व आदि सृष्टि भएको हो भन्नलाई ती तत्त्वादि सबैका योग्य कारण कुनै नपाइनाले र कारण सामग्री बिना कार्य पदार्थ बन्न नसक्ने तथ्य नियम र आप्तवाक्य न कारणम भवेत् कार्य देवी भागवत 1:6-23। हुनाले पनि यो विश्व प्रपञ्च आजै जस्तो छ, कम विशेष यस्तै अनादिदेखि विद्यमान छँदैछ। बीचमा कोही कोहीबाट कहिले कदापि सृष्टि भएको होइन, अनन्तसम्म रहिरहन्छ पनि। यस कुरामा बौद्ध र जैन सिद्धान्तको पनि एक सम्मत छ। चेतनबाट जडतत्त्वहरू बनेका र जडबाट चेतनको उत्पत्ति भएको होइन। यी दुवै पदार्थ अरू कुनै तेस्रा चौथा द्रव्यबाट बने उत्पत्ति भएका पनि होइनन्। अतएव यो दुवै पदार्थ अनादि हुन्। जडमा पृथ्वी, जल, अग्नि, वायु अथवा ठोस, तरल, वायव्य, अति वायव्य चार थरी छन्। यी अनेक परमाणु समूह क्रियाशील द्रव्य हुन्। यिनमा आफ्नै मौलिक गुण, धर्म, शक्ति, क्रिया, मेल र आकार हुनाले यिनैबाट नदी प्रवाह समान सृष्टिक्रम चलिरहेकै छ। विशेष विवरण अगाडि व्याख्यामा आउने नै हुनाले यहाँ ज्यादा विस्तार गरिएन। बाखरी एक विधाते किन्ना, 14 ठहर पाट सोलिन्न। हरिहर ब्रह्मा महन्तो नाउँ, तिन पुनि तिन बसव लगाउँ। तिन पुनि रचल खण्ड ब्रह्माण्डा, छौ दर्शन छान बेपखण्ड।